सर्वप्रथम नमस्कार, यो सोसियल मिडिया हेरेर बस्नुभएको महानुभावलाई जय गोर्खा, जय गोर्खाल्यान्ड भन्दै म के भन्न चाहन्छु भने तपाईँहरू माझमा आज फेसबुक मार्फत आएको छु र हाम्रो जुन चाहिँ 16 अगस्तको है जनभेला बिजनबारी खेल मैदानमा हुन गइरहेको छ है, पर्सिको दिन आइतबार समय 11 बजीको रहेको छ। र तपाईँहरू सबै हाम्रा गोर्खे सन्तानलाई फेरि पनि म आह्वान गर्नेछु, तपाईँहरू सबैजना यस जनभेलामा आइदिनुहोस् र हाम्रो जुन चाहिँ एउटा हक र अधिकार है, गोर्खाल्यान्डको हाम्रो एउटा माग छ, त्यसमा तपाईँहरू सबैजनाको हामीलाई साथ सपोर्ट चाहिएको छ। किन यसरी हामी निस्कियो भन्दा आजको दिनमा है हामीलाई यो पहाडको पोलिटिक्स देखेर हामी वाक्कै दिक्कै भएर पर्सि जुन चाहिँ 16 तारिकको जनभेलाको दिन हामी सबैजना एक भइरहेको छौँ। हाम्रो फोनाफोन पनि भइरहेको छ। सबैजना दाजुभाइ दिदीबहिनी, मेरा जेन्जी भाइ बहिनीहरू सबैजना आइदिनुहुन्छ भनेर म आन्तरिक हृदयबाट नम्र निवेदन गर्दैछु।
विशेष 16 तारिकको कार्यक्रमलाई नै हामी निरन्तर दिनु आइरहेका छौँ र यहाँ भाइले तपाईँहरूलाई सम्पूर्णलाई जानकारी गराइसक्नु भएको छ कि हाम्रो बिजनबारी खेल मैदानमा 16 तारिकको दिन जुन एउटा जनभेला हुन गइरहेको छ है गोर्खाल्यान्डलाई लिएर। र यो हामीले यो हाम्रो नयाँ पार्टी निर्माण समितिको ब्यानरबाट यो कार्यक्रम हामी दोस्रोपल्ट हामीले गर्न लागिरहेको छौँ है। प्रथम कार्यक्रम हाम्रो 9 तारिक स्टेसनबाट हाम्रो जिडिएनएस हलसम्म भयो र योपालिको 16 तारिकको जुन कार्यक्रम हुन गइरहेको छ, हामी यहाँ 16 तारिक दिनको बिजनबारी खेल मैदानमा जनभेला गर्न गइरहेको छौँ। यसैले गर्दाखेरि सम्पूर्णलाई हामी अनुरोध निवेदन गर्न चाहन्छौँ है। र हामी एकदम शान्तिसँगले है, हामी कसैसँग हामीलाई भन्नु केही पनि छैन, कसैसँग रिस राग पनि छैन, कसैसँग केही पनि छैन। र विशेष गरेर हाम्रो यो जुन अहिले जुन अवस्था व्यवस्था स्थिति छ है, यो कुरोहरू चाहिँ हामीले सरकारसम्म पुर्याउनुपर्छ है, बङ्गाल सरकारसम्म, राज्य सरकारसम्म, साथै केन्द्र सरकारसम्म पुर्याउनुपर्छ भनेर हामीले है जोड दिइरहेको छौँ। हामी दाजुभाइहरू कसैलाई केही भन्नु पनि छैन र तपाईँहरूको एकदमै भिड मात्रामा उपस्थिति हुन्छ भन्ने हामीले आशा राखेका छौँ है। तपाईँहरू निश्चिन्तसँगले आउनुहोस् है, यसमा केही पनि छैन र जे पनि हुन्छ हामी सबै अब अहिले हामी बिस्तारै बिस्तारै हामी यसरी एकजुट हुँदै, एक टिम हुँदै हामीले यसरी कार्यक्रमहरू गर्दैछौँ है। हजुरहरूलाई आत्मविश्वास दिने, जागरुक दिने काम हामीले गरिरहेको छौँ है। यसमा सबै निश्चिन्तसँगले आइदिनुहोस् है र आफ्नो तपाईँहरूको उपस्थितिले नै हाम्रो मनोबल बढ्नेछ है। र मनोबल बढिसकेपछि हामीले जुन गर्नु चाहेको कुरोहरूलाई हामी निस्वार्थ हिसाबले इमान्दारीपूर्वकले हामी एकजुट भएर है, एकतामा बाँधेर हामी एकताको परिचय पनि दिनेछौँ है। भविष्यमा गएर जुन गोर्खाल्यान्ड छ है, हामीले गोर्खाल्यान्ड निर्माण गर्नैपर्छ, किनभनेदेखि हाम्रो स्थिति र अवस्था यस्तो भइसकेको छ है। यसमा सन्दर्भमा एउटा सानो कुरो जोड्न चाहन्छु। हामी बसोबासो गर्छौँ, बगानमा बसोबासो गर्छौँ है। यहीँ पल्लोपट्टि हाम्रो बगान छ चुङथुङ कमान है। अब बन्द अवस्था भएको 3 साल भइसकेको है। त्यहाँको आएर हेर्नुहोस्, त्यहाँको अवस्था व्यवस्थाहरू है। हाम्रो भाइ बहिनीहरू जति 17-18 वर्ष उमेर पुगेको त्यो पलायन हुनुपर्ने स्थिति भइरहेको छ है। यो सब कुरोहरूलाई देखेर अब उहाँहरू त भयो है, अब गाउँहरू खाली खाली होला जस्तो स्थिति भइरहेको छ। यसै कारणले गर्दाखेरि आफ्नो गोर्खा जाति, आफ्नो माटो, आफ्नो सन्तान र आफ्नो माटोलाई हामी बचाउँ भन्ने हामी मिसनमा छौँ है। हाम्रो कुनै पनि हामी लग्जरी लाइफ जिउनु, हामी राम्रो ठुलो ठुलो हुने त्यो विचार पनि छैन है। सबैलाई एकजुट भएर र यो जुन गोर्खाल्यान्डको मुद्दा छ है, हामी यसमा सबै र कसै पनि दुधले धोएको छैन, हामी सबै एउटै हौँ है। र हामी सबै मिलेर नै एक जग्गामा आएर हामीले राज्य सरकार र केन्द्र सरकारलाई एउटै आवाज भएर हामीले आह्वान गर्नुपर्छ कि हामीलाई गोर्खाल्यान्ड चाहिएको छ है। गोर्खाल्यान्डले मात्र हाम्रो समस्याको समाधान हुन्छ। यसै कारणले गर्दा हामीले यो जनभेला गरेर जनआवाजहरूको उत्थान गरिरहेको छौँ है। यसमा तपाईँहरू सबैले हेरेर यसलाई सेयर पनि गरिदिनुहोस् र जति पनि तपाईँहरू बाहिर बसेर, बाहिर देशतिर बसेर जति पनि तपाईँले हेरेर, हाम्रो भिडियोहरूलाई हेरेर तपाईँहरूले एकदम जतिजनाले हेर्नुहुन्छ, यसमा तपाईँहरूले हाम्रो गल्ती भयो भने, भुल भयो भने तपाईँले बाटो देखाउनुहोस्, हामीलाई सजेस्ट गर्नुहोस् है। र जति पनि बाहिर हुन्छ हजुरहरू सबैबाट नै हामीले साथको आशा राखेको छौँ है। कतै कतै हामी अब यसो गल्तीहरू भयो भने हामी त्यसलाई है क्षमा माग्दै है हामी राम्रोसँगले राम्रो काम गरेर जानेछौँ है। भोलिको दिनमा यहाँ हाम्रो तिनटै थुन्कामा, पहाड तराई डुवर्समा हाम्रो जति पनि दाजुभाइ हामी बसोबासो गर्छौँ गोर्खाहरू है, हाम्रो भविष्य त उज्जवल होस् भन्ने हिसाबले नै हामीले काम कुरो गरिरहेको छौँ है। र 16 तारिकको जनभेलामा हजुरहरू सबैको उपस्थितिले त्यो जनभेलालाई सफल पारिदिनुहुन्छ भन्ने म विश्वास राख्दै मेरो दुई शब्द म यहीँ अन्त गर्न चाहन्छु।
तपाईँहरू त्यो दिन सबैजना आइदिनुहोस्। र अब हामीले हाम्रो लागि सोचेर होइन, हाम्रो आउँदो फ्युचरको लागि, हाम्रो छोराछोरीको लागि हामीले सोचेर आजको दिनमा यसरी अगाडि आइरहेको छौँ।
र सबैले बुझ्नुपर्ने कुरा हो है। यो कुरा मनदेखि नै तपाईँहरूले सोच्नुहोस् है। र कसैले तपाईँहरूलाई यसमा रोकथाम गरेमा, झोकथुन गरेमा तपाईँले त्यति बेला आफ्नो मनको सुन्नुहोस् है, कसैको कुरा नसुन्नु, आफ्नो मनको कुरा सुन्नुहोस्। अब तपाईँ हामी एक भयो भने है जे पनि हुन्छ। जनता हामी एक भयो भने नहुने केही पनि छैन है। यत्रो वर्ष हामीले हेरिसक्यौँ है, यहाँको जुन चाहिँ सिस्टम छ एकदमै ठिक छैन, हामीलाई एकदमै मन परेको छैन। हामी धेरै अगाडिदेखि नै यसरी उकुस मुकुस भएर बसेको र यसपालि हामी एकदमै अगाडि निस्किसकेका छौँ फिल्डमा है। तपाईँहरूको साथ सपोर्ट चाहियो र सबैजना त्यो दिन निस्किदिनुहोस्। अब तपाईँ हामी एक भएर यो लडाइँ लड्ने हो है, र कसैको नसुन्ने। जुन दिन 16 तारिकको हाम्रो जनभेला छ, तपाईँहरू सबैजना आइदिनुहोस्। म सबैलाई यही निवेदन गर्दैछु तपाईँहरूलाई। र तपाईँहरूले अब बुझ्ने समय आइसकिसकेको छ है। अरूभन्दा पनि अब एकदमै हाम्रै हातमा छ यो पहाड, कसैले पनि गर्नु सक्दैन। एकदमै यही भन्न चाहन्छु। र 16 अगस्तको दिन समय 11 बजी छ, बिजनबारी खेल मैदानमा तपाईँहरू आइदिनुहोस्। जय गोर्खा।
जय गोर्खा, We want Gorkhaland भन्दै यही गोर्खाल्यान्डकै मुद्दा लिएर नै हाम्रो है विशेष 16 तारिक जुन बिजनबारीको मैदान खेल मैदानमा एउटा जनभेला है नयाँ पार्टी निर्माण समितिको तत्त्वावधानमा नै एउटा सम्पूर्णलाई जातिप्रेमी अनि माटोप्रेमी जतिजना गोर्खे सन्तानहरूलाई हामी यहाँबाट अपिल गर्न चाहँदैछौँ।
जय गोर्खा। Gorkha.
र यहाँका जति पनि यस बिजनबारी क्षेत्रका बुद्धिजीवीहरू, जति साहित्यिक क्षेत्रका जुन साहित्यिक कविहरूलाई पनि हामी निमन्त्रण दिन यहाँबाट अपिल गर्न चाहन्छु है। जति पनि यहाँका बिजनबारी क्षेत्रका बुद्धिजीवीहरू सबैजना यस गोर्खाल्यान्डको जुन आवाज छ, जुन एउटा दबिएर बसेको यो आवाजलाई सही ढङ्गमा सही निचोड त्यसलाई सही मार्गदर्शन गर्नुको निम्ति हामी सम्पूर्ण गोर्खाहरू त्यो 16 तारिकको दिन खेल मैदानमा जनभेला भइरहेको छौँ। तपाईँहरूलाई पनि हामी आह्वान गर्न चाहन्छु र आइदिनुहोस्। हेर्नुहोस्, अहिलेको जुन स्थिति छ दार्जिलिङमा, हामी कुन स्थितिमा हामी जिइरहेको छौँ हेर्नुहोस्। तपाईँहरूलाई हामीले अपिल गर्दैछौँ, यो छातीमा हात राखेर सोच्नुहोस्। आज यो गोर्खाल्यान्डको जुन आवाज छ नि, आज बिजनेस बनाइदियो। आज यो गोर्खाल्यान्डको मुद्दालाई जुन बिजनेस बनाइदिएको कारणले गर्दा आज हामी जुन यो स्थितिमा हेर्नुहोस्, हाम्रो आउनेवाला जेनजी, जुन आउनेवाला भावी पिँढीको भविष्य कुन बाटोमा जाँदैछ त? आज यिनीहरू परदेश जाने हो त, विदेश जाने हो त?
दामी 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 दामी
आज हामीले त्यो नानीलाई पढाइरहेको छौँ नि, त्यो नानी आज हामीले घरि इजरायल, घरि दुबई, त्यसको लागि पढाएको हो।
राम्रो। दिल्ली बम्बई
आज यो स्थितिसँग लड्नको निम्ति यो आवाजलाई दबाउनु दिनु हुँदैन। अब हामी यो दबाउलाई, यो अवस्थालाई जुनै पनि हालातले हामी यसपालिको अन्तिम लडाइँ भनेर हामी सम्पूर्ण आउने जेनेरेसन भाइहरूलाई, आउनेवाला जेनजी भाइहरूलाई, जति पनि बहिनी भाइ बहिनीहरूलाई सबैलाई हामीले एक आवाज बन्नुको निम्ति हामीले 16 तारिकको दिन तपाईँहरूलाई आह्वान गरेको छौँ, आइदिनुहोस्।
बहिनीहरूलाई बहिनीहरूलाई जनभेला
किनभनेदेखि हेर्नुहोस्, अब यो लडाइँ यति हामीले फत्ते लिएर जानु सकिन भनेदेखि आउँदो दिनहरूमा हामीले गोर्खाल्यान्ड भन्ने शब्द पनि बिर्सेर जान्छौँ। यो अन्तिम लडाइँ, किनभनेदेखि यो आन्दोलनमा यो आवाज छ जुन हेर्नुहोस्, आज हेर्नुहोस्, हामीले मोदी साहेबले भन्नुहुन्थ्यो नि, हामी गणतन्त्र हिसाबले, गणतान्त्रिक हिसाबले लडाइँ गर्ने, हामी बौद्धिक लडाइँ गर्ने।
दामी दामी दामी
किन बौद्धिक लडाइँ भने यसपालि हामी कोही पनि शहीद हुँदैनौँ, शहीदको पक्षमा छैनौँ हामी। आज हामी तपाईँको बन्दुक बोकेर, खुकुरी बोकेर हामी त्यो आन्दोलन गर्दैनौँ। यसपालिको लडाइँ बौद्धिक लडाइँ हो। हेर्नुहोस्, यसपालिको बौद्धिक लडाइँमा हामीलाई सबभन्दा एजुकेसन भाइहरू अहिले जति पनि छटपटिएर बसेको छ, उकुस मुकुस भएर बसेको छ, त्यो भाइ बहिनीहरू आउनुपर्छ।
दामी भाइ बहिनी भाइ बहिनी
यो आन्दोलनलाई सठिक न्याय दिलाउनुको निम्ति आज मोदी सरकारले भन्नुभएको थियो नि, मोदी साहेबले त्यति बेला के भन्नुभएको थियो, गोर्खाको सपना र मेरो सपना भनेको थियो। त्यो दिनहरू आएको छ। त्यो दिनको निम्ति त्यसलाई फत्ते गर्नुको निम्ति सम्पूर्ण मेरा जेनजी भाइहरू, मेरा नारीहरू, युवाहरू एक सूत्रमा आएर एकता भएर एउटा आवाज बनिनुपर्छ।
एकदम एकदमै
त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई हेर्नुहोस्, यो मौकामा किन हामीले यो मौका हेर्दैछौँ, यो मौका सही मौका हो भनेर किन भन्दैछौँ भनेदेखि आज दुईवटा इन्जिनको भएको छ। पहिलाको विगत दिनहरूमा हामी भन्दैनौँ, 16 तारिक हामी कसै नेतालाई पनि औँला ठहराएर भन्दैनौँ। हामी किन भन्दैनौँ भन्दाखेरि छ नि कुराहरू धेरै छ। त्यो नेताहरूको, राजनेताहरूले कति काम कस्तो कस्तो गरेको छ त्यो स्पष्ट भन्यो भने एउटा ठुलो इतिहास बनेर जान्छ, तर त्यो सठिक इतिहास भएर जाँदैन, त्यो घात इतिहास भएर जान्छ। हेर्नुहोस्, त्यसको हामी उदाहरण अहिले त्यति बेला भन्दैनौँ त्यो दिन, तर हामी एक सूत्रमा बाँधेर एउटा आवाज बनाउँ भन्दै तपाईँलाई सन्देश दिनको निम्ति हामी यो एउटा टिम छौँ है। आज नयाँ पार्टी निर्माण समितिबाट जुन हाम्रो एउटा घोषणा तपाईँहरूलाई अपिल गर्दैछौँ, त्यसको निम्ति जय भन्दै जय गोर्खा, जय गोर्खाल्याण्ड।